If you wanna work with actors like Pradip, होइन, विपिन, अनमोल, पल, अब एउटा अफर आयो भने भनौँ न कुन चाहिँ छान्नुहुन्छ क्या?
हजुर हजुर।
अब प्रदीपसँग पनि छ, विपिन सरसँग पनि छ, पलसँग पनि छ, अनमोलसँग पनि छ, कोसँग चाहिँ फर्स्ट प्रायोरिटी दिएर छान्नुहुन्छ?
म चाहिँ नो डाउट पल्साजी नै, किनभने मेरो फर्स्ट music video नै उहाँसँगै हो होइन।
Nice nice
अनि उहाँ जतिको सपोर्टिभ, अब मलाई कोहीले नचिन्दाखेरि उहाँले हो सपोर्ट गरेको।
nice.
So I would definitely अब पल्साजीसँग नै खेल्न चाहन्छु फर्स्ट मुभीमा।
एउटा कुरा चाहिँ राइट है, जसले आफ्नो हार्ड टाइम्समा सपोर्ट गरेको हुन्छ त्यो व्यक्तिलाई कहिले पनि बिर्सिनुहुन्न।
हजुर, हो एकदमै बिर्सिन्न।
त्यसो भए पलको फ्यान पनि
हजुर हो, अनि उहाँको वेल विसर पनि, अनि उहाँको फ्युचर को स्टार पनि बन्न पाऊँ भन्ने सपना।
ल पल ब्रो यार, ल है, किन राम्रो प्रोजेक्ट छ भने I think अन्जनालाई अफर गर्नु पऱ्यो होइन।
हो,
एन्ड then तपाईँको I think आन्टीको थ्रुबाट you got a big break भन्छु म चाहिँ होइन।
एक्ज्याक्टली हो,
सजिलो छैन नि इन्डस्ट्रीमा आउनु, कति गाह्रो छ हेर्दाखेरि।
हो नि।
अहिले अन्जना देखिराख्नु भएको छ, खुसी देखिराख्नु भएको छ होइन। अन्जना जस्तो लकी मान्छेहरू कम नै हुन्छ है फेरि।
हो, त्यो पनि हो, हङकङको मान्छेहरूलाई नि भन्न चाहन्छु।
या गो एहेड, केही छ?
उहाँहरूले सोच्नु होला एकदम इजिली पाइन्छ पल्साजीसँग खेल्न मिल्ने भन्ने जस्तो चाहिँ छैन। एकदमै मेहनत नै गर्नुपर्छ फर्स्टली त, अनि अलिकति टच अफ लक पनि चाहिन्छ। त्यो चाहिँ मेरो आन्टी थ्रु मैले पाएँ। तर सजिलो छैन, गाह्रो छ सबै कुरा, मेहनत चाहिँ गर्नुपर्छ।
ओके, प्रोसेसमा सानो प्रोसेसमा चाहिँ आफूलाई एउटा इच्छा थियो एउटा म्युजिक भिडियो गर्न पाए पनि हुन्थ्यो भनेर मैले कता कता सुनेको थिएँ होइन।
हजुर हजुर हजुर, त्यो चाहिँ
अनि त्यो कसरी त्यो कनेक्ट भयो, आन्टीले कसरी सजिलो बनाइदिनु भयो?
सिन्स पल्साजी र मेरो आन्टी चाहिँ पहिल्यैदेखिबाट एकदमै चिनजान, चन्द्रज्योति आले मगर।
आन्टीको नाम?
अनि उहाँले नै पहिले नै भन्नुभएको थियो कि एउटा म्युजिक भिडियो गर्नुपर्छ है छोरी पल्सासँग भनेर। म त हो, म त रेडी हो नि, प्लिज एउटा चाहिँ दिनु भनेर भन्थेँ। अनि एकचोटि जो हुनु लाग्थ्यो, तर उहाँ चाहिँ हङकङमा प्रिमियर गर्न जानुभएको थियो, म नेपालमा। सो एकदम लङ ब्याक हो यो चाहिँ। अनि त्यति बेला चाहिँ भगवान्ले नखेल अहिले भन्नुभयो, यस्तो छ, त्यो भएन। अनि पछि चाहिँ म मिस नेपालको लागि नै यता आउँदाखेरि चाहिँ I have long time नि त नेपालमा। सो आन्टीले जुराइदिनु भयो यो मौका चाहिँ। So thank you aunty.
First song म्युजिक भिडियो कुन थियो?
हजुर, मैले भन्दा ए होइन, बधाई छ तिमीलाई, त्यो म त लिरिक्स पो गाउनु लागेको उहाँ लिरिक्स लेख्ने चाहिँ चन्द्रज्योति आले उहाँ आन्टी नै हुनुहुन्छ।
कसको कसको हो? ए आन्टी नै हुन्छ।
अनि युवराज चौलागाई।
गाउने? ए युवराज चौलागाईले गाउनुभयो।
हजुर हजुर,
ए के डान्सिङ नम्बर थियो कि सेन्टी?
होइन, त्यो त स्टोरी नै।
Story best.
हजुर,
ए सो त्यो फर्स्ट मिटअप पल शाहसँगको कस्तो रह्यो? कहाँ कहिले भेट्नुभयो पललाई?
ए
First time? A first time.
First time त हङकङमै भेटेको थिएँ, उहाँको जोनी जेन्टलम्यान मुभी प्रिमियर गर्न।
ए धेरै अगाडि।
हजुर,
ए त्यतिखेर त चिनजान थिएन होला।
त्यति बेला चाहिँ हाई हेलोवाला चिनजान थियो।
Simple hi hello, I'm your fan, that's it,
Yes I'm huge fan भनेर मात्रै, त्यति मात्रै थियो।
त्यति हो। त्यसपछि पलले याद गरे कि गरेन आफूलाई?
त्यो सिधै I think गर्नुभयो होला, किनभने आन्टीको थ्रु,
ए आन्टी पनि, आन्टी त्यतिखेर हुनुहुन्थ्यो हङकङमै?
किन आन्टीले नै भेटाइदिनु भएको कि त्यति बेला। हजुर, आन्टी पनि एक्चुअलमा हङकङको हो, तर उहाँको बिजनेस नेपालमा भएर चाहिँ अहिले नेपाल बस्नुहुन्छ।
ए नेपालमा। ए त्यतिखेर उहाँ हङकङमा हुनुहुन्थ्यो।
हजुर
ए सजिलै त्यतिखेर नै चिन्नुहुन्थ्यो आन्टी र पल शाह।
हजुर हजुर, उहाँहरू चाहिँ लङ ब्याकको गुड उसो क्या, बन्डिङ छ क्या उहाँहरूको चाहिँ।
ए बन्डिङ छ। ए एन्ड then official भेटघाट चाहिँ कहिले भयो? फेस टु फेस राम्रो तरिकाले प्रोफेसनली कुरा चाहिँ कहिले भयो?
ए त्यो चाहिँ त्यही बधाई छ तिमीलाईको सुट गर्नुभन्दा एक दिन अगाडि, किनभने उहाँ डाइरेक्सन उहाँले गर्नुभएको नि त है त्यो बेलामा।
पलले गरेको हो?
हजुर, हो, गएर हेर्नु होला है।
पलको युट्युबमा छ? ए हो र? Okay, I'll watch it. अनि
त्यसको लागि चाहिँ अफिसियली भेटेको थिएँ। उहाँले मजाले सम्झाउनु भएको थियो, भोलि यस्तो यस्तो गर्ने भनेर, त्यो स्क्रिप्ट के कस्तो के के छ भनेर। त्यति बेला चाहिँ
डाइरेक्टर पल डाइरेक्टर भन्ने थाहा थियो पहिला? पहिला थाहा थियो पहिला? ए
उहाँले मतलब त्यो मुभी, त्यो म्युजिक भिडियोको लागि ए होइन, एडिटर भनेर चाहिँ थाहा थियो, सबै गर्नुहुन्छ भनेर थाहा थियो।
होइन, अरू म्युजिक भिडियो पनि गर्थ्यो नि त, थाहा थिएन? एडिटर पनि थाहा थियो।
तर
ओके, सो पहिलो काम कस्तो रह्यो फर्स्ट टेक लिँदाखेरि विथ पल शाह?
हजुर, फर्स्ट त्यो म्युजिक भिडियो if तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ हाँसेको पनि छ, रोएको पनि छ, रिसाएको पनि छ, सबै छ क्या। अनि as a non actor त्यति बेला एकदमै कस्तो नयाँ अनुभव, ओ my God सक्छु र भन्ने टाइपको भएको थियो। तर त्यहाँ चाहिँ पल्साजीको त्यो कन्सटेन्ट मोटिभेसन सपोर्टले गर्दा चाहिँ गर्न सक्यो सबै। सो डर पनि लागिरहेको थियो।
ओके,
तर
त्यसपछि दोस्रो म्युजिक भिडियो कहिले भयो?
दोस्रो म्युजिक भिडियो
पल्सा इम्प्रेस भयो आफ्नो कामबाट?
खै उहाँलाई सोध्नु होला है।
Okay, then next
हजुर, नेक्स्ट ए त्यसपछि चाहिँ कौडा गरेँ क्या हामीले, I think.
पल्सासँगै थियो?
हजुर,
कतिवटा गर्नुभयो पल्सासँग काम?
I think total 4टा होला।
पानको पात हो लेटेस्ट?
होइन, लेटेस्ट चाहिँ लाउरेको साथैमा भन्ने।
ए लेटेस्ट चाहिँ पानको पात चाहिँ बवाल हिट भएको होइन?
हजुर
सबैभन्दा हिट पानको पात,
त्यसबाट चाहिँ धेरै रेकग्निसनहरू पाएँ।
3 करोड प्लस नै होला, 4 करोड।
4 करोड पाएँ।
जस पानको पात त्यही त एकदम एनर्जी छ क्या, त्यो कसले अफर गरेको?
हजुर,
Is it Paul?
Yes, पल र आन्टीको थ्रु, आन्टीले मलाई भन्नुभएको।
के भन्नु?
सो
ए सबै डिसिजन आन्टीले लिनुहुन्छ?
उहाँ चाहिँ मेरो आमा जस्तै हो, आमा नै आमा, सेकेन्ड आमा प्लस स्ल्यास म्यानेजर पनि हुनुहुन्छ क्या।
Nice nice.
हजुर
So first time पानको पात खेम सेन्चुरी होइन गाउने हाम्रो सर, कस्तो लाग्यो त्यो गीत सुन्दाखेरि पानको पात?
हजुर हजुर हजुर, सेम सेन्चुरी। फर्स्टमै सुन्दै कस्तो क्याची टाइपको थियो होइन त्यो सबै। अनि सोचेको थिएन 10 मिनट्स लङ हुन्छ भनेर त्यो म्युजिक चाहिँ, गाना चाहिँ। कस्तो युजली हामीले त हेर्ने त 4 मिनट 5 मिनटको थियो नि त, अनि हामी 10 मिनटमा कसरी गर्ने, कसरी सक्छ भन्ने भइरहेको थियो डाउट आफैलाई। तर टिम यस्तो राम्रो होइन, अनि कोरियोग्राफर यस्तो राम्रो, खिचिदिने मान्छे राम्रो, खेल्ने मान्छे राम्रो, नाच्ने मान्छे राम्रो, सबै त्यो मेहनत गरेपछि चाहिँ सफलता चाहिँ पाउने रहेछ।
आयो आयो। लोकदोरीहरू प्रायः लङ नै हुन्छ कि लामो हुन्छ।
हो, मैले बुझेँ।
सो मजा आयो। कति दिनमा सुट सक्यो ओभरअल?
हामी मर्निङ 6देखि सुट प्लेस, त्यो सुटिङ लोकेसनदेखि मर्निङकै 5 AM सकेको बल्ल।
24 आवर्सै लाग्यो है।
हजुर, जाडोमा कति जाडो थियो।
तर जस दामी छ। अस्ति म थकाली खाइरहेको थिएँ, त्यहाँ पनि बजिरहेको थिएँ क्या।
हजुर,
त्यतिखेर अब पललाई यसो मैले पठाएको थिएँ जस्तो लाग्छ मलाई होइन, आफूलाई त मैले पर्सनली चिन्दिनँ नि थिएँ, तर जस आफू पनि एकदम नोटिस हुने कि धेरैले भन्यो होला नि।
ए हजुर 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 भन्नुभयो।
अहिले कतिको अफर्सहरू आइरहेछ?
अहिले आएको त छ, तर अहिले म अलि फेरि एक्टिङ क्लासेसहरूमा अलिक व्यस्त छु, सो अहिले चाहिँ अलि नगरेको।
नाइस, नगरेको है, किनभने I think पलसँग जतिजनाले खेल्नु भएको छ सबैले राम्रो गर्नुभएको छ। अनि फेरि तपाईँ एज अ न्यू फेस आउँदाखेरि पिपल are loving त्यो जोडी, तपाईँहरूको कपाललाई एकदमै।
हो, एकदमै माया गरिदिनु भएको छ उहाँहरूले, कति सपोर्ट गर्नुहुन्छ, so thank you so much. हजुर,
अब फ्युचरमा फेरि अरूहरूसँग काम गर्नु मन छ, कसँग चाहिँ काम गर्नु मन छ इन म्युजिक भिडियो चाहिँ?
कथाले जसलाई माग्छ त्यही।
अनि एउटा हुन्छ नि त, जस्तो पल त एभरग्रिन नै भइहाल्यो तपाईँको कन्टेक्स्टमा, तर अब चिन्दै गइराख्नु भयो होला आर्टिस्टहरू, उहाँसँग गर्न पाए चाहिँ फेरि अर्को मतलब छैन सिङ्गर्सहरूको कन्टेक्स्टमा
हजुर हजुर हजुर, त्यस्तो त छैन। Because अलरेडी त बेस्टसँग खेल्न पाएको छ नि त म्युजिक भिडियोमा, सो अरू सोच्ने त दिमागमा छैन, तर इफ आयो भने त why not.
भएन है। अनि सिङ्गर्सको कन्टेक्स्टमा
सिङ्गर्सको
उहाँको गीतमा चाहिँ गर्न पाए हुन्थ्यो।
एकदेवजी।
एकदम ब्रो प्लिज यो चाहिँ मार्क गरिहाल है। अब या ब्रदर्स होइन, हामी
अब मेरो टाइम हुन्न है फेरि है।
एकदमले बुझ्नु पऱ्यो, एकदम मुसु मुसु हाँसिरह होला, लजाउँछ नि त प्रायः, अनि चस्मा लगाएर फेरि अँध्यारो पनि चस्मा लाउँछ ब्रोले, हामी त गिजाइरहेको हुन्छ।
हजुर, चस्मा लगाएर।
Is a very cool guy, अनि उसले नै हाम्रो खुट्टा ताना ताना हुन्छ प्रायः।
हजुर,
एनिवेज ब्रदर, अब पछि सुपरस्टार भएपछि चाहिँ फेरि टाइम नपाउँला।
है अहिलेदेखिबाट है।
ओके, त्यसो भए अहिले एकदम राम्रो नै भइरहेछ अन्जनाको, तर म्युजिक भिडियोलाई ग्याप राखेर
हजुर, किनभने अब इभेन्चुली अब मेरो प्लान भनेकै मुभी इन्डस्ट्री फिल्डमा आउने हो।
सो म्युजिक भिडियो चाहिँ मेरो लागि एउटा गुड लर्निङ प्रोग्रेस भन्छु। क्यामराहरूलाई फेस गर्ने त्यो जस्तै पेजेन्ट जानुभन्दा अगाडि, मिस नेपाल जानुभन्दा अगाडि मैले चाहिँ मिस मगर स्मल पेजेन्ट्सहरूबाट स्टार्ट गरेँ नि। अब मुभी इन्डस्ट्री भनेको ठुलो हो, सो पहिला चाहिँ म्युजिक भिडियो फिल्डदेखिबाट चाहिँ अलिकति नलेजहरू गेन गरेर अनि त्यो भएर बल्ल।
एउटै सर्ट 3-4 चोटि दिनु पर्दाखेरि कस्तो लाग्यो? किन कतिजना थाहा हुन्न क्या यो कुरा, किनभने मान्छेले ओ कस्तो सर्ट्सहरू आइरहेको छ, 5-6वटा क्यामेराले खिचे जस्तो लाग्छ होला होइन, त्यही एउटा टेक 10 चोटि दिनुपर्छ होइन।
हो, एक्ज्याक्ट। हो,
कस्तो लाग्यो अन्जनालाई त्यो कुरा थाहा थियो पहिला? पहिला थाहा थियो फर्स्टमा कन्टिन्युटीहरू जर्कहरू हुन्छ फेरि होइन, कति याद गर्नुपर्छ,
खासै थाहा थिएन मलाई त्यस्तो हुन्छ भनेर। हो, अनि यो एङ्गलबाट खिच्यो भने त भ्याइयो होला भनेको त ल ल ल ल फुल टेक फुल टेक भन्नुहुन्छ फेरि, ह भनेर अनि परबाट खिच्नु हुँदो रहेछ, अनि फेरि क्लोज सर्ट क्लोज सर्ट गर्नु हुँदो रहेछ, सेम त्यही 5-6 चोटि गर्नु पर्दो रहेछ।
कपाल मिलाउनु त्यही हुनु पऱ्यो होइन, हेराइ त्यही हुनु पऱ्यो, गाह्रो छ नि।
है, हो त्यो
मान्छेले जज गर्छ नि, सो इजी ट्याक्स जस्तो लाग्छ, नाचिदिइहाल्ने त हो, गाउने त हो, रोमान्स गर्ने हो, मजा मात्रै होला भन्छ, how hard it is भनेर त्यो चाहिँ अब गर्न थाहा हुन्छ।
हो है, हो, गर्नेलाई मात्रै थाहा हुन्छ।
बिहाइन्ड the scene कति गाह्रो हुन्छ नि त, कतिको गाह्रो भयो स्टार्टिङ पोइन्टमा चाहिँ?
हो, गाह्रो चाहिँ I think dance गर्ने बेलामा मात्रै होला मेरो लागि चाहिँ।
हजुर ठिक।
अनि अलि लाउड गाउनुपर्छ, लिपसिङ देखाउनु, लिपसिङ गाएको जस्तै हुनु पऱ्यो नि त, अब मैले गाएको जस्तै। सो सुरु सुरुमा चाहिँ त्यो चाहिँ अलिक गाह्रो भएको थियो मलाई। अब नर्मली यसरी बोल्छु तर त्यहाँ गाउनुमा चाहिँ आमा
त्यस्तो हुन्छ है,
पानको पात अलि लाउड गाउनु पर्यो।
लाउड हुनुपर्छ।
त्यो नर्मली हामीले त गर्दैनौँ त्यस्तो, अब नर्मल हामीहरू, अनि तर त्यहाँ चाहिँ अलिकति लाउड गर्नु पर्दो रहेछ।
जे होस् अन्जना खान आँखामा कतिको उयो दियो कि कम्प्लेन आयो आँखाको कन्टेक्समा, किनभने मङ्गल आँखा सानो हुन्छ नि त, आँखा खोल आँखा खोल टाइप्सको कुरा आयो कि आएन?
हजुर, त्यस्तो चाहिँ आएको छैन।
हुन्छ नि यो होइन, मैले पनि कति काम गरेको छ नि त,
तर मेकअप नलाए भए चाहिँ आउँथ्यो होला होइन, मेकअप लगाएपछि चाहिँ अलिक ठुलो देखिन्छु।
हुन्छ है त्यस्तो। ओके, सो ओभरअल राम्रो एक्सपिरियन्स भइ नै राखेको रहेछ। तर मैले अघि भने पानको पातले यस्तो राम्रो प्लस पोइन्ट गर्यो आफ्नो करियरलाई।
हजुर,
I think अहिले त धेरैजनाले त्यही गीतको कारण चिन्नुहुन्छ होला।
हो हो, त्यही पानको मायालाई पानको पातले गर्दा नै चिनेको छु अहिले चाहिँ।